हामी यो भित्तै भित्ता हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ओरै आइपुगेको छौँ। हाम्रो टोली ऊ तल हिँड्दैछ।
धेरै टाढा छौँ हामी आफ्नो घरबाट यो मकालु हिमालमा। अलि अस्ति नै तपाईलाई लिएर आएका थियौँ शिवधारा र यो मकालु बेस क्याम्प। आज धेरै पछि यहाँबाट आफ्नो घर फर्किएको भ्लग राख्दैछौँ तपाईमाझ।
अब हाम्रो एउटा गन्तव्य, सबैभन्दा प्रमुख गन्तव्यतिर हामी लाग्दैछौँ, आफ्नो आफ्नो घर। हामी यहाँ बेस क्याम्पसम्म, मकालु बेस क्याम्पसम्म कसरी आयौँ, कस्तो तरिकाले आयौँ भनेर तपाईँहरूले भिडियो हेरिसक्नुभयो। अब हामी यो रिभर्स भ्लग, कुनै गन्तव्यबाट आफ्नो घरतिर गएको भ्लग पनि रेकर्ड गर्दैछौँ। केही पछि आउँछ यो भ्लग, तपाईँहरूले हेर्नुहोला हामी कस्तो कष्टकर यात्रा गर्दै घर पुग्नेछौँ आफ्नो आफ्नो घर। यहाँबाट आज 9 बजी सुरु गर्दैछौँ मकालु बेस क्याम्पबाट मोरङ झापाको यो रिभर्स भ्लग। ल, हामीले वरुण नदीलाई तरेर अब अगाडि बढ्दैछौँ तेर्सो तेर्सो। अब थोरै अगाडि पुगेपछि उकालो सुरु हुन्छ। त्यो भित्तै भित्ता भित्तै भित्ता जानुपर्छ। अलिकति कठिन ठाउँ हो। हिजो आउँदा खेरीलाई चाहिँ त्यो कठिन हाम्रो इन्डिङ पोइन्ट थियो भने आज सुरुवाती पोइन्टमै हामीले केही कठिन हिउँ बिहोर्नु पर्ने हुन्छ। हामी यो भित्तै भित्ता हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै निकै ओरै आइपुगेको छौँ। हाम्रो टोली ऊ तल हिँड्दैछ, म चाहिँ अलिकति मासतिरको गोरेटो हिँड्दैछु। यहाँबाट अलि छिट्टै पास हुने रहेछ भनेर आनन्दले हिँड्दैछौँ। यो चाहिँ रिभर्स भ्लग हो, त्यति हामीलाई टेन्सन हुँदैन। जसो जसो घर फर्किँदैछौँ त्यसै त्यसै रेकर्ड गर्दै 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 हिँड्दैछौँ र हाम्रो यात्रा संस्मरण तपाईँ समक्ष राख्दैछौँ। जिन्दगीमा यो तातो घाममा 0 डिग्रीको हिउँ छ, अझै माइनस भएको हिउँ छ, माथिबाट घाम यस्तो लागेको छ, ज्याकेट पोलेर भतभती भएको छ। यस्तो मौसममा यसरी हिँड्न पाइएको छ जिन्दगानीमा। हैट तेरिका, हैट, जिन्दगीमा एकदम अचम्मको यात्रा हुँदैछ है, रिभर्स यात्रा हुँदैछ। तल हिउँ माथि घाम, यस्तो गर्मी भएको छ। माथिबाट घामको प्रकाश तल हिउँमा आएर हिउँले फेरि आफ्नो अनुहारतिर दिएको छ। त्यसो हुँदाखेरि जिउ पोलेर जुत्ता चाहिँ चिसो छ, अरू सबै अङ्गहरू पोलेको छ, अनुहारमा हान्छ। यसरी मास्क लाएर हिँड्नलाई बल्ल बुद्धि आयो, डढेर अलकत्र भइसक्यो अनुहार जिन्दगीमा।
मकालु बेस क्याम्पभन्दा तल्लो स्टेसन सेरसुङ आइपुग्यौँ हामी। यो सेरसुङ र मकालु बेस क्याम्पको दूरी करिब 2-2.5 घन्टाको छ।
ल सेरसोङ आइपुग्यौँ हामी, 1.5 घन्टा लाग्यो होला होइन केटा? यहाँ हाम्रो टोली पछाडि आउँदैछ अझै बालबच्चाहरू पर। यहाँ तातो पानी पिएर फेरि अगाडि बढ्छौँ हामी। यहाँ यो सेरसोङको होटेल हो। हाम्रो साथीले यहाँ पानी पिउन थाले, तातो पानी। त दिदीले तातो पानी मलाई पनि दिँदै हुनुहुन्छ। आहा, जिन्दगीमा ए यहाँसम्म आउनुपर्छ। धन्यवाद। था था था, नो प्रब्लम। यहाँ चाहिँ ल है, यो सेरसोङमा 1 कप पानी र 1 कप कफी पनि खाइयो। त्यहाँबाट फेरि ओह्रालो लाग्न थालियो। साथीहरू झोला बाँध्दैछन्, म चाहिँ अगाडि अगाडि हिँडिहालेँ। एकदम अगाडि नकुदे साथीहरू पाइला सार्दैनन्, त्यो हिसाब किताबले लाग्यो अगाडि। म माथि आइपुगेँ, टोलीहरू भर्खर निक्लेर हिँड्न थाले सेरसोङबाट। म सँगसँगै भान्जो आइपुगेँ, अरू टोली पर आउँदैछन् किरा जस्तो। एकदम टन्टलापुर घाम लागेको छ। मकालु हामीबाट टाढा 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 हुँदैछ। के नाताले अगाडि अगाडि हिँड्यौ त आज?
जिन्दगानी। धेरै बेरपछि टोली आयो है, आयो है। ल है, अब भने मुख्य हिउँ चाहिँ पार गऱ्यौँ हामीले। मैले भनौँ न, साथीहरू त पछाडि नै छन्, ऊ पर आउँदैछन् हिउँमै। र यहाँ हिउँरहित भूमि छ भने अलि उता गएपछि केही बेर फेरि हिउँ छ। अर्को एउटा 5-6 जनाको टोली अझै पनि जाँदैछ उकालो। यो टोली सायद अन्तिम टोली होला, किनभने तिहार आइसकेको अवस्था छ। 82 सालको तिहार 2-4 दिन मात्रै बाँकी छ। एकदमै एक्लै हिँड्दैछु म। साथीहरूलाई मैले धेरै पर 2-3 किलोमिटर पर नै छोडेछु, नाम निशाना छैन। ऊ पर परसम्म कोही आएको देखिएको छैन। म चाहिँ एकदम मजाले हिँडेछु हौ आज। अब यसरी हिँड्दा हिँड्दै 1 घन्टामा चाहिँ त्यो ठाउँ आउँछ जहाँ हामीले आउँदा लन्च गरेको थियौँ, नाङमाले भन्ने ठाउँ। एकदमै एक्लै हिँड्दैछु म, कोही छैन मेरो वरिपरि। साथीहरूलाई पनि धेरै पर मैले छोडिसकेछु। अब मजा आउँछ एक्लै हिँड्न पनि, बाटो सजिलो हुँदा चाहिँ, अप्ठ्यारो हुँदा चाहिँ साथीहरूकै साथ चाहिँदो रहेछ हौ जिन्दगीमा। ल है, टोली फेरि आयो है, मेरो नजिक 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 आइपुग्यो। 1 2 3 4 5 6। अगाडि हिँड्ने एकजना हाम्रो धुर्मु सर अहिले चाहिँ पछाडि हुनुभएछ, के नाताले हो भन्ने कुरा बुझिएन। हौ साथी हो, लु भनौँ, हिजो उडाएको छ जिन्दगीमा। लु भनौँ, दुःख सुख आनन्द छ नि, हल्का छ नि आज। मिरुनाको जिन्दगीमा के छ लु भनौँ।
आजको हिँडाइ देख्दा त म त दोबाटो पुगौँ जस्तो लाग्छ।
ठ्याक्कै यो लामपोखरी भन्ने ठाउँमा आइपुगेछौँ हामी। यो पोखरीको बारेमा मैले मकालु बेस क्याम्प जाँदाको भिडियोमा बताएको छ यो पोखरी कति जोखिम छ भनेर। केही वर्ष अगाडिसम्म यो पोखरी यहाँ थिएन। माथिको हिउँ पग्लेर र यसै ठाउँको जमिन भासिएर बनेको यो पोखरी 3.5 किलोमिटर लामो छ।
जतिपल्ट भेट भए पनि एकछिनमा अगाडि पछाडि भइहालिँदो रहेछ। म अहिले बिचमा परेँ, दुईजना साथीहरू अगाडि र बाँकी साथीहरू पछाडि। नाङमाले आइपुगेछ, अब अगाडि देखियो, अगाडि नाङमाले देखियो। अब नाङमालेमा केही खाएर जाने या एकछिन बिसाएर मात्रै जाने भन्ने कुरा साथीहरूसँग सल्लाह गरौँला अनि अघि बढौँला। ऊ त्यहाँनिर आलु खन्दै हुनुहुँदो रहेछ यो घरको बोजू, कोही छ यहाँ अर्को हेल्पर आलु खन्न। तल हाम्रो साथीहरू गएर सुतिसके यहाँनिर उत्तानो परेर। ल है, यहाँबाट हामी यसरी छिर्दैछौँ। हौ साथी, के नाताले लडियो त यहाँ? अर्खौलेको ढिकी लडे जस्तो लडे मान्छे हौ। लु भनौँ त,
यो हो लाङमाले, 4450 मिटर उचाइ भएको एउटा रमाइलो ठाउँ। यहाँको याक होटेलमा हामीले लन्च गरेर उकालो लागेको थियौँ बेस क्याम्प जाँदा। यहाँ केही बेर आराम गरेर ओह्रालो लाग्नेछौँ अब हामी।
यहाँनिर चाहिँ डिस्कसन चल्दैछ कति बजी उज्यालो हुन्छ भन्ने कुरा। हौ साथी, लु हिँडौँ नि त यहाँबाट।
4 बजे उज्यालो भइसक्छ।
के हुन्छ अहिले आएको
5 बजे उज्यालो भइसक्छ।
बाजी राख्छौ?
हौ
राख न बाजी, जति जति राख्छु म।
ऊ तल यहाँको अङ्कल कोदो टिप्दै हुनुहुन्छ कि के गर्दै?
आलु
आलु टिप्दै। यति भन्दै यहाँ नाङमालेबाट फेरि ओह्रालो लाग्यो है। एकछिन केटाहरूले जुत्ता खोलेर मोचा सेकाएर घाममा फेरि अब ओह्रालो। ल, मौसम चाहिँ ओके ओके नै छ। आधा दिनबाट चाहिँ हाफ दिनबाट बिग्रिन थाल्छ मौसम, हाफ दिनसम्म त एकदम राम्रो हुन्छ। नाङमालेबाट हामी अझै अगाडि बढ्दैछौँ, ओह्रालो लाग्दैछौँ। अब तल तधोसा भन्ने ठाउँ पुगिन्छ।
माथि चढ्दा चाहिँ तदोसाबाट नाङमाले आइपुग्नलाई 2 घन्टा प्लस नै लागेको थियो हामीलाई। ओह्रालो झर्दा चाहिँ त्यति नलाग्ला। यहाँ हामीले केही पनि खाएनौँ, त्यहाँ यसो केही खाएर ओह्रालो झर्नु पर्ला अझै। र अबको आजको साँझको बास याङ्लेमा हुन्छ होला हाम्रो, त्यसपछि भोलि बिहान उठेर अगाडि। जिन्दगीमा यसरी हामी झर्दै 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 अझै तल आयौँ। यहाँ फाँटमा एउटा टी सप जस्तो गोठ जस्तो केही बनाएको छ, अहिले तर बन्द छ, यहाँ कोही मान्छे हुनुहुन्न। धेरै बिजी समयमा पर्यटक धेरै आएको कालखण्डमा चाहिँ यो पनि खोल्ने गर्नुभएको रहेछ क्यार जिन्दगीमा। यो तदोसामा चाहिँ एकदमै ठुलो एउटा पत्थर छ यतापट्टि, दक्षिण पश्चिमपट्टि, दक्षिण पूर्वपट्टि। यहाँबाट एक दुईवटा झरनाहरू पलाएर झरेका छन् पानीबाट, माथि हिमालबाट झरनाहरू। र ऊ त्यहाँ तदोसाको होटेल आयो। हामी माथि जाँदाखेरि यहाँ बास बसेका थियौँ। अब केही यहाँ खान्छौँ र हामी याङ्लेतिर अगाडि बढ्नेछौँ।
तदोसा रमणीय वनभित्र रहेको रमाइलो ठाउँ। यहाँको लाक्पा दिदीको होटेलमा हामी बास बसेको थियौँ अस्ति उकालो जाँदा।
ल है, तदोसा आइपुग्यौँ। यो तदोसा भन्ने ठाउँमा एउटा होटेल छ, यो सबै सुत्ने ठाउँ हो। यतापट्टि डाइनिङ र किचन छ। यहाँ एकजना दिदी बस्नुहुन्छ। भित्र हेरौँ। ओहो, बन्द रहेछ, यता खोलौँ। दिदी आइपुग्यो है हामी। याङ्ले ए के अरे तदोसाबाट हामी अगाडि लाग्यौँ। सबैले केही न केही खाजा खायौँ, चिया खायौँ, पानी पियौँ र अगाडि लाग्यौँ। बज्यो यतिखेर कति, 3 होइन? हौ साथी, 3:30 बज्यो। अब 2 घन्टा जति हिँड्दा पुगिन्छ याङ्ले। 4:30 5:30मा बास याङ्लेमै होला जस्तो छ, गट्टङ टङटङ लाएर। तदोसाबाट अगाडि बढ्दा एकछिन चाहिँ खुल्ला मैदान आयो, चरन मैदान। त्यस पछाडि यो जङ्गल आयो, वन। यो ओह्रालो ओह्रालो गएपछि अझै ठुलो जङ्गल आउँछ। त्यो काटेपछि मात्रै अनि याङ्लेको ठुलो मैदान आउँछ। हामी लाँदैछौँ तपाईँलाई याङ्लेतिर। यो माथिको एकदमै विशाल जङ्गल र यहाँको उकालो, हामीलाई झर्दाखेरि ओह्रालो, यो काटिसक्यौँ हामीले र यस्तो ठाउँमा आइपुग्यौँ। यो भनेको शिवधाराको बेस हो। यता माथि यो पर्वतमा छन् शिवधारा र पार्वती गुफा, जुन चाहिँ पहिले हामीले तपाईँलाई देखाइसकेको छौँ। ऊ त्यो धर्मशालामा हामीले ब्याग राखेर माथि गएको थियौँ। अहिले यहाँबाट हामी यो बाटोबाट वारीबाट अब याङ्ले पुग्न लाग्यो जिन्दगीमा। ल यो विशाल शिवधाराको तल बेसमा आइपुग्यौँ। साँझ साँझ पर्दैछ। यहाँबाट यसरी देब्रेपट्टि घुमाउने हो भने माथिको पर्वतहरूमा एकदम मजाले हिउँ परेको छ। सबभन्दा रमाइलो कुरा चाहिँ हिम झरना छ यहाँ। हिमालबाट बगेर आएको हिमाली झरना, हिउँ पग्लेर आएका झरनाहरू एकदमै सुन्दर सुन्दर। अब हामी यसो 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 गएर याङ्ले पुग्छौँ। यो हिमाली सल्लाहको एकदमै सुन्दर वन छ। यो वनभित्रबाट यसरी हिँड्न एकदमै रमाइलो लाग्छ। यतापट्टि वरुण खोला, वरुण नदी बगेको छ। यो वरुण नदीको किनारमा भएको एउटा सुन्दर वन। यो जङ्गल, सानो जङ्गल काट्ने बित्तिकै ठुलो मैदान आउँछ। यहाँनिर चाहिँ वरुण खोलाले अलिकति उपद्रव गरेको रहेछ। पहिला उहाँसम्म थियो माटो बाटो, उहाँसम्म थियो, अहिले यता काटिदिएको रहेछ। यस्तो भित्ताबाट हिँड्नुपर्छ गुटुङ टुङ लाएर। र यो जङ्गलतिर एउटा सिँढी बनाइदिएको छ, त्यो सिँढी चढेर पारिपट्टि फुत्किनुपर्छ। याङ्ले खर्कको यो ढुङ्गै ढुङ्गा भएको मैदान काट्दै अगाडि अर्को चौरी भएको मैदानतिर प्रवेश गर्नेवाला छौँ हामी। र उतापट्टि छन् प्राय गोठहरू, होटेलहरू। यो सानो जङ्गलदेखि उतापट्टि याङ्ले खर्कको मैदान आइपुगेको छौँ हामी। यस्तो सुन्दर दृश्य छ। साँझमा पनि पर शिवधारा, पार्वती गुफा एकदम रमाइलो देखिएको छ। यतापट्टिको पहाड र ऊ माथि हिमालमा हिउँ परेको र यतापट्टि हामी जाँदैछौँ हाम्रो वासस्थानतिर। साथीहरू सबै आइपुगे। आयो है आयो याङ्ले, आयो है याङ्ले जिन्दगीमा। ओहो ओहो हौ साथी हो, गुटुङ टुङ लाएर लु भनौँ, लु भनौँ हौ सल्लाह आइपुग्यो है जिन्दगीमा। हैट ल है हौ नानी हो, 4 बजी उठेर घुँडाफार गरेर तातो पानी पिएर अब हिँड्नु आँट्यो है टोली। के खाइँदैछ लु भन्नु त एक बिहानै कुकुरले आची पनि नखाइ चाउचाउ टमाटर सस हालेर चाहिँ काग तिहार आइसक्यो, पछि हिमालमा चाउचाउ खाँदैछ।
चाउचाउ।
बिहानै उठेर साथीहरूले कोही चाउचाउ, कोही बिस्कुट, कोही पानी, कोही के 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 खाएर हामी तगडा भयौँ, रेडी भयौँ। 4 बज्यो। अब यहाँबाट हामी याङ्लेबाट लाग्दैछौँ खोङमातिर जिन्दगीमा। साँच्चीकैमै पुग्ने हो। ल अँध्यारोमा यसरी हिँडिँदैछ है, को कहाँ छ भन्ने कुरा केही थाहा छैन। बत्तीको सुरमा अगाडि पछाडि के छ कसो छ अन्दाजको भरमा हिँडिँदैछ। कहाँ पुगेपछि अब उज्यालो हुन्छ। ऊ पर हामीले खोङमालाई छोडेर हिँड्यौँ है अब राति हुँदो जिन्दगीमा। ल है यसरी हिँडेको छ राति राँके भूत जस्तो गट्टटटट लाएर टोली। अहौ यहाँ पछाडि एउटा ग्याङ आउँदैछ हाम्रो साथीहरूको भने, यता अगाडि अर्को ग्याङ जाँदैछ, म बिचमा छु। परबाट घाम झुल्किन आँटेको छ र माथि आकाशमा जुन छ। हौ साथी लु भनौँ। ल यहाँ फेमाथाङ आइपुग्यो। फेमाथाङ आइपुग्दा भुकभुके उज्यालो भएको छ। उज्यालो पनि भइसकेको छैन, अलिअलि उज्यालो भएको छ। एकछिन बस्छौँ हामी। यो फेमाथाङको होटेलको अङ्कल आन्टीहरू कोही पनि उठ्नु भएको छैन। हामी जाने दक्षिणतिर यसरी उज्यालो उज्यालो आउँदैछ, सूर्य कतैबाट उदाउँदैछ अनि जुन अझै यसरी माथि नै छ आकाशमा। ल है यसरी पहिरो काट्दैछ हाम्रो टोलीले। ऊ पर तल छ वरुण खोला, वरुण नदी। पहिरो काट्दै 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 हिँड्दैछ टोली। कस्तो खाले अजङ्गको ओडार आयो यहाँनिर।
भित्र यहाँ पानी परेको बेला बस्न पनि हुन्छ, धेरैजना मान्छे यहाँ यता भात पकाउन पनि हुन्छ, भेडाहरू बस्दा रहेछन् यहाँ। अब हामी लागि नै छ अगाडि, वरुण किनारै किनार अलिकति पर गएपछि अब हामीले वरुणलाई छोड्छौँ सदाको लागि। पछि कुनै बाटोमा वरुणलाई भेट्दैनौँ। हामीले जहाँ अरुणलाई भेट्ने छौँ त्यहाँ वरुण अरुणसँग त्योभन्दा माथि नै मिसिसकेको हुन्छ। यहाँ तल वरुण खोला छ, यहाँ तल, यहाँबाट हामीले वरुण खोलालाई अब छोड्दैछौँ र यो बाटो उकालो लाग्दैछौँ। यहाँबाट यसरी अब यो अजङ्गको उकालो सुरु भयो। यसले एकपल्ट सातो खान्छ मान्छेहरूको, सातो र पुत्लो दुइटै खान्छ। ल है, टोली चाहिँ उक्लिँदैछ, उक्लिन चाहिँ, तर तोरीको फुल देख्दै उक्लिँदै गर्दैछ है जिन्दगीमा। ओहो हाइट, जिन्दगीमा यो उकालो चाहिँ सबैभन्दा डेन्जर उकालो हो। ओह्रालो जाँदा, यानि कि घर फर्किँदा मकालुबाट। आमामामा, तोरीको फुल देखाउँछ नि हौ। हौ सोल्टी, लागो है बिस्तारो बिस्तारो। आमामामा, ल हेरौँ त तल मान्छेको ताती, एउटा माथि एउटा मान्छे जाँदैछ ऊ पर, तल यसरी आउँदैछ मान्छे, ऊ एउटा मान्छे बसेको छ। यस्तो उकालोमा हामी जाँदैछौँ, ओह्रालोतिर एकजना सर आउँदै हुनुहुन्छ। कहाँदेखि कहाँसम्म लु भन्नु, के लिएर जानुभयो?
बिच क्याम्पसम्म सर चामल
ए कुन होटेललाई?
त्यो उता पल्लो के भन्छ पल्लो त्यो याक होटेल थियो नि
याकदेखि अझै माथिल्लोलाई।
अलिक उता।
ए
अँ
ल ल, जिन्दगीमा है त यस्तै हो जिन्दगी।
ल यस्तै है दाइ। आज कहाँ पुग्नु?
आज अब समयले कहाँ पुर्याउँछ। उकालोमा फेरि उक्लिँदै जाँदा दुईटा भाइहरू आयो है। आमामा, खतरा खतरा भाइहरू आयो नि। हौ भाइहरू, बेसकेमै पुर्याउने हो चामल। आमा, यहाँ अर्को भाइ छ खतरा फेरि। ओहो
पुग्नु आज ठुलो।
ल, यसरी कोही जाँदै कोही आउँदै, तलको मान्छे तलै माथिको माथि बस्न सक्नु नि है। माथिबाट एउटा हुल ओह्रालो झर्दैछ, ऊ त्यो रुखको फेदमा भेट भयो। अब गफ गर्दैछन् हाम्रो साथी र उताको साथीहरू। ल है, टोली यहाँ आएर कोही घाम ताप्न थाल्यो, कोही पानी पिउन थाले, कोही लुगा खोल्न थाल्यो। अब चाहिँ घाम लागेर अलिअलि न्यानो न्यानो भएको नाताले सबैले राइट। ल माथिबाट लामो रेलको ताँती जस्तो खैरीको ग्रुप आयो, बुढो बुढो अङ्कल आन्टीहरू। आहा, कस्तो रमाइलो जिन्दगीमा। घाम लागेर मौसम एकदम घमाइलो भएको छ। उटुङ टुङ अब हामी दोबाटे पुगेर केही अन्न पानी खाएर उकालो बढ्नेछौँ। ल है, एकदम मजाको घमाइलो मौसम भएको छ। साथीहरू अगाडि पुगिसके, हामी पछाडि छौँ दुई भाइ। अब जिन्दगीमा यो पाटोदेखि पल्लोपट्टि दोबाटेको वासस्थान होटेल आउँछ, त्यहाँ पुगेर चाहिँ एकछिन आराम गरिन्छ है त। बल्ल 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 आइपुग्यो दोबाटे। तेरिका, यो उकालोले त एकदमै चाहिँ गाह्रो बनायो। हैट ल है, अघि आएर थकाइ मार्न थालेछ है नानीहरू। अहो जिन्दगीमा। यहाँ हाम्रो धुर्मुस मामाले पनि चाउचाउ उडाउँदै हुनुहुन्छ, गडम कि गडम पढ्दै यहाँ कख पढ्दै चाउचाउ खाँदै हुनुहुन्छ। आमा, दलाई लामाले चाहिँ के चाहिँ यहाँ भनेका छन् भन्ने कुरा चाहिँ जिन्दगीमा दोबाटेमा सबैले चाउचाउ अनि सातु खाएर फेरि उकालो लाग्यौँ। अब हामीलाई 3 घन्टा जति लाग्छ माथि ठुलडाँडा पुग्नलाई। यो रुटको सबैभन्दा हाइटमा भएको ठाउँ, त्यहाँ खाना खाने हामीले निर्णय गरेको छौँ। साथीहरू सबै अगाडि गइसक्यो, म र हाम्रो सोल्टी यहाँ पछाडि जाँदैछौँ। यहाँबाट यो उकालो काट्नलाई एकदमै साह्रो पर्यो, कठिन उकालो, लामो उकालो। सबभन्दा अन्तिममा रहेँ म अहिले। हाम्रो सोल्टी मेरो अगाडि र अगाडि बालबच्चाहरूमा टुक्रुक टुक्रुक बसेको छन् गलेर थाकेर।
एउटा धर्मसोल्टी माथि कहाँ पुगिसक्यो। एकदमै लामो उकालो। यसरी स्या स्या भएको बेला मभन्दा अगाडि आएर साथीहरू यहाँ बसिरहेका छन्।
यहाँ यहाँ
ल त एकजना बाँदर जस्तो ऊ माथि चढ्दैछन्। यहाँ आउनु न,
यहाँ यहाँ
यहाँ नाच्न चाहिँ आउनु न, नाच्न। यहाँ दुईवटा मान्छे सातो हराएको जस्तो भएर बसेका छन्। हौ हेलिकप्टर यहाँ मगाएर जानु पाउनु,
हेलिकप्टर हो नि यहाँदेखि त्यहाँसम्म झुलुङ्गे पुल चाहिँ बनाउनु नि।
यति मलाई के बनाउनु, यहाँदेखि पारी बनाउनु नि। हौ लु भनौँ त, किन बस्नुभयो तपाईँ?
म सबैलाई पर्खेको नि, एक घन्टा चाहिँ आइसकेको, हिँड्न सकेन बिचराहरूलाई माया लाग्यो नि।
अँ माया लगाएर पर्खेको।
अब तपाईँले पर्खिँदा चाहिँ के हिँड्न सक्छ?
अब लाग्यो उँधो ठुलो पोखरीतिर। ऊ पर के का हाम्जा आयो लु भन्नु त,
गधा हो, भारी
होइन
गाई हो?
बोकेका
हँ
खचड हौ,
खचड भनेकै गधा हो त।
होइन खचड हुन्छ।
गाई होइन, त्यसले के
खचड भनेकै गधा होइन
होइन नि
हो र?
जिन्दगीमा। परबाट हेर्दाखेरि सानो साँगुरो रमाइलो देखे पनि यहाँनिर हिँड्नु पर्दा एकदमै ठुलो क्षेत्र छ, कठिन कठिनै छ। ऊ तल ठुल पोखरी, अझै ठुल पोखरीको छेउमा पुगेको छैन। साथीहरू यहाँबाट पुल तरेर यता गएर ऊ त्यो डाँडामाथि पुगिसके। ल है, अन्तिम परान बाँकी राखेर ठुल डाँडामा उक्लेर आइपुग्यौँ। यसरी अन्तिममा चढेँ म चाहिँ, साथीहरू अघि आयो अरे। यहाँ साथीहरू भित्र के गर्दैछन्? हौ साथी हो, लु भन्नु त।
पहिला अघि सर्दैन।
आमामा हौ को को छ?
बिस्तारै हिँड्नु पर्दैन, भोकले खुट्टै चलेर पनि छ।
यो को हौ? अर्को मान्छे खै? ठुलो आवाज हुने मान्छे खै?
आज सिद्धो गरेर बस्ने जिन्दगीमा, रेकर्ड
अझ एकैचोटि।
जिन्दगीमा
ब्रेक गर्ने।
साँच्ची यही सिधो पुग्यो भने त रेकर्ड ब्रेक हुन्छ।
पुग्छ
उहाँदेखि
पुग्छ कहाँदेखि अरे हामी आजको?
यो के हो? यो के हो यो हिजोको?
भेडाको मासु।
ल है, गड्याममा पारेर यहाँ हामीले खाना खायौँ, दाल भात तरकारी मजाले खाएर त्यहाँबाट अब चाहिँ ओह्रालो झर्दैछ है टोली। आधा घन्टा 45 मिनट बस्यौँ हामी। दुईजना तल पुगिसक्यो यो ठुलो डाँडाबाट। यहाँदेखि यता पनि तल ओह्रालो हो र यता पनि तल ओह्रालो। माथिबाट झर्दैछ टोली गुटुङ टुङ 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 लाएर जाडोमा लट्ठी टेक्दै टेक्दै टेक्दै। हौ साथी लु भन्नु,
जाडो छ,
दाउरा लिएर आउँदै हुनुहुँदो रहेछ हौ अङ्कलहरू। ए
जाडो बढेको छ, कति साह्रो।
कति टाढाबाट ल्याउनु पर्छ हौ दाउरा?
त्यहाँबाट भ्यू पोइन्ट छेउतिरबाट।
ए त्यता पाइन्छ?
हजुर।
ए बहिनीहरू अस्ति फर्के भोलिपल्ट?
भोलिपल्टै फर्केँ, ठुलो पोखरी गएँ, भोलिपल्ट ठुलो पोखरी जानु गएँ,
ल ल, यसरी उत्रिँदैछौँ गुटुङ टुङ टुङ लाएर। ओहो दाउरा आयो।
हात पखिआयो,
हामी त आज पो फर्किँदैछौँ त।
ठिक छ।
राम्रो ढिलो भयो।
ल है, सानो पोखरीबाट हामी उकालो लाग्दैछौँ। यो उकालो पनि चान्चुने उकालो होइन, हल्का फुल्का कष्ट दिने खाले उकालो नै छ। अबको उकालो पार गरिसकेपछि चाहिँ अनि जिन्दगीमा उकालोको नाम निशाना हुँदैन। चिसो चिसो भएको मौसममा अलिकति घाम लाग्थ्यो, तातो तातो हुँदैछ, कष्ट कष्ट हुँदैछ हिँड्न चाहिँ जिन्दगीमा। भान्जो अझै माथि छ त, टावर खोज्दैछ। त्यो टावर डुप्लिकेट टावर देखाउँछ मात्रै। ल है, यो हुरहुरे डाँडा आयो, हुरहुरे डाँडा भन्छ यसलाई। दुईतिरबाट हावा यस्तो आउँछ, तर अहिले चाहिँ कतैबाट आएको छैन। हौ सर, हुरहुरे डाँडा।
ल हिँड्न सक्ने हिँड्यो, अगाडि बढौँ बढौँ।
जिन्दगीमा हामी यसरी हिँड्दैछौँ। अब यो हुस्सेले यसरी हामीलाई छोपेको छ। हामी सेल्फी डाँडा पुग्न आँट्यौँ, अर्थात् टावर भएको ठाउँमा। हुस्सेले छोपेको भएर टावर चाहिँ अहिलेसम्म देखिएको छैन। एकदमै थाकिसक्यौँ हामी। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब खोङमा पुगेर थोरै आराम गरेर केही खानेकुरा जस्तो खाएर फेरि त्यहाँबाट अगाडि बढेर जङ्गलको बाटो ओह्रालो हुँदै हुँदै तासी गाउँ पुग्ने एउटा कच्चा कच्चा कसम चाहिँ खाइसकेको छन् साथीहरूले। कहाँसम्म पुरा हुन्छ अब हेर्दै जाउँ। टोली अगाडि बढिसकेको छ। ऊ तलतिर, ऊ त्यो परबाट आमामामा तल झरेर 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 हामी आइपुग्यौँ टावर डाँडा। यस्तो छ ठाउँ, पानी पर्ला पर्ला जस्तो छ यहाँ। तल यहाँबाट गाउँ देखिन्छ। आमामामा क्या खुलेको तल चाहिँ, बाफ्रे धरानसम्मै झन्डै देखिन्छ होला हौ। यता के हो के हो, ऊ त्यो कुन गाउँ हो? ए त्यो त खोङमाको, तल्लो खोङमा। ऊ त्यहाँ त्यस्तो छ, यहाँ तलतिर यस्तो छ। केटाहरूको इन्जिनले बाई बाई भनिसकेको छ, खुट्टाले अलबिदा भनिसकेको छ। हौ साथी हो, लु भन्नु त जिन्दगीमा के नाताले चाहिँ यसरी
लु उठ उठ, टाँसी गाउँ पुग्ने हो त, टाँसी गाउँ पुग्ने हो त।
बस्ने तपाईँ।
होइन नि।
खोङमा भन्ने रमाइलो ठाउँ आइपुग्यौँ हामी। अस्ति मकालुतर्फ जाँदा गाडीमा सेदुवा गाउँ आई त्यहाँ पहिलो र त्यसपछि दोस्रो बास बस्न यसै खोङमा आइपुगेका थियौँ हामी। यहाँको शिवदर्शन होटेलमा यहाँकी खोङमा साइली दिदीले हामीलाई यहाँ आफैले फलाएको लेकाली सागपातसँग मिठो खाना खुवाउनु भएको थियो। तर आज हामीसँग समय रहेकाले एक एक ग्लास तातो पानी पिएर साइली दिदीसँग फेरि भेट्ने बाचा गर्दै हामी ओह्रालो लाग्यौँ।
ल है, हामी खोङमाबाट फेरि ओह्रालो लाग्दैछौँ। उहाँ माथि आउँदैछ हाम्रो साथीहरू। एक एक गिलास पानी मात्रै पिउँ यहाँ। र केही साथीहरू तल जाँदैछन्। खोङबाको यो उच्च स्थानमा रहेको गेस्ट हाउस जहाँ हामी पहिला बसेको थियौँ, र खोङबाको अलि तल्लोपट्टि पनि अर्को गेस्ट हाउस छ ऊ पर। आज हामी सिधै जस्तो परिस्थितिमा पनि तासी गाउँ पुग्ने हिम्मत गरेर हिँड्दैछौँ। ल है, जिन्दगीमा हामी निरन्तर हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै छौँ। 12 घन्टा हुन आँटो हामी हिँडेको। अब भने यो एउटा ठाउँमा आइपुग्यौँ, के भनिन्थ्यो यसलाई, नामै बिर्सेँ। यो खोङमादेखि तलतिरको एउटा स्टेसन यहाँ आइपुग्यो। यसपछि अरू दुईवटा स्टेसन काटेर हामी पुग्छौँ तासी गाउँ। साँझ अब पर्न थाल्यो, थाकिसक्यो, खुट्टा लाग्न छोड्यो, पेटले चारो मागिसक्यो। ल यहाँनिर यसरी दाउरा चिर्दैछन् एकजना दाउरे दाई। दाउरे र बन्चरोको कथामा भएको दाउरे दाई यिनै हुन् हो। बन्चरो फुस्केर उहाँ खाडीमा गएपछि सुनको बन्चरो लिएर आउँछन् यिनले, हेर्नु है। ल एकजना दाउरा चिर्ने, 1 2 3 4 5 6 7 जना हेर्ने। यो नेपालमा यस्तै हुन्छ, एकजना काम गर्ने 10 जना हेर्ने हुन्छ है नेपालमा। जानी जानी बन्चरो फ्याँकिदिनु न, खोज्न जाँदा जलदेवताले अनि सुनको दिन्छन्। हौ ल है, जङ्गलको बाटो यसरी बटङटङ हिँडाइ मचिएको छ। थपक्क ओछ्यान लाएर सुतिहालौँ जस्तो अवस्थामा यसरी हिँड्नु परेको छ। डङ्की डङ माथि नै बस्नुपर्ने थियो हामीले, तर समय हुनाले सके पनि नसके पनि तलै झरौँ है भन्ने निर्णय गरियो। सबै मिलेर र हिँडिँदैछ।
अब केही तल एउटा फेरि टिसप आउँछ। हौ गौरी सर, जिन्दगीमा ठिक छ नि? ल है, जिन्दगीमा यसरी अघि बढिँदैछ। ऊ यहाँ एउटा यस्तो खतरनाक ओडार आयो। यो ओडार भनेको चाहिँ यहाँ भेडीगोठ, भेडाहरू बस्छन्, यो जङ्गलतिर छोडिदिन्छन् भेडा बाख्राहरू, अनि राति आएर यो ओडारमा बस्छन्। भोलिपल्ट आफै चर्न निक्लिन्छन्, फेरि राति आयो आफै यहाँ आएर बस्छन्। सरर लाएर खतरनाक ओडार। एउटा सानो गोठ जस्तो घर जस्तो ठाउँ छ, यहाँ आएर एकछिन बसेको छौँ हामी। अब चाहिँ झ्याप्पै साँझ परिसकेको छ एकदम मजाले। अब राति हिँड्नुपर्छ हामीले जङ्गलको बाटो, 1 देखि 1.5 घन्टा, अनि पुगिन्छ तासी गाउँ। ल है, यस्तो राति हामी हिँड्दैछौँ बुटुङ टुङ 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 लाएर जङ्गलमा। अब अझै 1 घन्टा पो लाग्छ कि क्या हो तासी गाउँ पुग्न। यसका है तेरिका, यसरी हिँडिँदैछ। अब खोला आउँदैछ तल, खोला पसेर फेरि उकालो गएर अनि माथि। आमामामा, हौ सोल्टी कति घन्टा भयो हिँडेको?
हजुर,
हिँडेको कति घन्टा भयो?
झुलाबाट ए याङलेबाट।
14 घन्टा भयो। 6 14 घन्टा भइसक्यो, अझै 1 घन्टा हिँड्न बाँकी छ। हाइट, यसरी हिँड्दैछ है टोली मध्यरातमा। हाइट, अब 1 घन्टा होइन, आधा घन्टा पनि होइन, 15 मिनटमा पुगिन्छ होला होइन जिन्दगीमा। आमामामा, यो जङ्गलमा माथि डाँडा खर्कमा बसेको आनन्द हुन्थ्यो र यो बाटो भोलि फेरि हिँड्नु पर्थ्यो। त्यो भएको नाताले रातारात पेलौँ भन्ने भयो र खुट्टाले साथ दिएन है। अब भने तासी गाउँ प्रवेश हुँदैछौँ है हामी। अह, जिन्दगीमा सरर पानी घट्टामा ल त। हौ साथी हो, यस्तो तरिकाले हिँड्दैछ है हौ नानी जिन्दगीमा। अरे नि हौ, आइपुग्यो तासी गाउँ। अरे नि हो, ल मकालु गेस्ट हाउस। हौ साथी हो, लु भन्नु त के छ?
ठिकै।
हौ साथी हो, आमामामा, ल है यसरी तासी गाउँ आइयो है।
तपाईँले एउटा दुःख भइहाल्यो।
तासी गाउँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
15 घण्टा लामो पैदल यात्राबाट शिथिल बनेको हाम्रो ज्यानलाई यस तासी गाउँको मकालु वरुण होटेलमा विश्राम गरी पुनरुत्थान गर्यौं। बिहानको खाजा खाई 2 घण्टा ओह्रालो झरी सेदुवाबाट खाँदबारी जाने ग्याल्जिन सोल्टीको जीप सेवाबाट आफ्नो आफ्नो घर गयौं।